Hello guys, welcome to my channel. अनि आज चाहिँ हामी करेन्टको मुकबाङ गर्दैछौँ। उहाँ हुनुहुन्छ प्रीति, अनि हाम्रो यता साइडमा हुनुहुन्छ जुनु। जुनुले हामीलाई हेरिराख्नु भएको छ गाइस। तपाईँहरूलाई मैले के अरे बर्थडे सरप्राइज भनेर जुनुको भ्लग हालेको थिएँ पहिला पहिला नै। अनि त्यही जुनुले यहाँ हामीलाई कलमा हेरिरहेको छ। जुनु पनि करेन्ट लिएर बसिरहेको छ त्यहाँ खानालाई। त्यसले केही बोलेन, लजायो प्रीति। अब खायौँ ल, गफ गर्दै खान्छौँ ल गाइज। हेर्नुहोस् तपाईँहरू पनि करेन्ट खानुहोस् गाइज, करेन्ट खानुहोस्। मेरो च्यानलमा चाहिँ खालि तपाईँहरूले करेन्टको मुकबाङ देख्नुहुन्छ, किनभने करेन्ट हाम्रो लागि के भन्नु, म बयान गर्न सक्दिनँ करेन्टको। खाएँ ल साथीहरू, जुनु पनि खाऊ ल,
खाऊ खाऊ जुनु,
खाऊ ल, खाऊ खाऊ ल। करेन्ट छ, अन्डा छ अनि लेटेस्ट छ। अनि म यहाँ यो लेटेस्ट चाहिँ मैले कसरी धोएँ यार, यहाँ हेर न,
फ्याँक न।
यहाँ राखेँ जाँदै गएन यार। कस्तो दामी भएको छ गाइस, के बयान गर्नु यार करेन्टको त म। बोल न यार जुनु, बोल न यार,
मलाई मुखमा पानी आयो यार, खाऊ।
खाऊ यार तिमी पनि खाऊ जुनु खाऊ।
एक्चुअल हामी चाहिँ होइन, हामी चाहिँ स्कुलदेखि नै सँगै हो नि त, र अहिलेसम्म सँगै नै छौँ। अनि हामी चाहिँ जहिले पनि स्कुल सकेर चाहिँ प्रायः जस्तो उसकै घरमा, एनमकै घरमा आएर चाहिँ खाने गर्थ्यौँ क्या हामी जहिले पनि। मेन त चटपटै धेरै धेरै खान्थ्यौँ।
त्यति बेला करेन्ट आएको थिएन।
त्यो टाइम चाहिँ अनि यो चाहिँ आफ्टर लङ टाइम हामीले चाहिँ भेट भएर चाहिँ खाँदै गरेको, किनभने अब मेमोरीहरू अब यसो ताजा गराउनु पऱ्यो नि त। मैले धेरै मिस गरिरहेको थिएँ।
यस गाइज, तपाईँहरू पनि तपाईँहरूको स्कुलको साथीहरूलाई नबिर्सिनुहोस्। हेर्नु न गाइज, मलाई समात्दै आउँदैन यार यो।
आफ्टर अल हामीले अब त्यत्रो मेमोरिजहरू सेयर गरेको हुन्छौँ, जहाँ भए पनि जहाँ रहे पनि होइन, साथीहरूलाई चाहिँ बिर्सिनु भएन
कहिलेकाहीँ यसो खटपट त भइहाल्छ नि, त्यो पनि टाइम भएको बेलामा,
होइन। अब कुरा मिलाउनु पऱ्यो फुर्सदको बेलामा।
फुर्सदको बेलामा। तर हाम्रो यो मेनुका चाहिँ कहाँ हरायो क्या, लास्टै त्यसले त धोका दियो हामीलाई।
त्यसलाई चाहिँ म चाहिँ देख्दिनँ काहीँ पनि,
टिकटकमा चाहिँ खुब भाइरल छ है हाम्रो साथी, देखिरहेको हुन्छ।
लास्टै फलोवर्स छ है टिकटकमा चाहिँ।
डान्सर हो नि फेरि, खतरा डान्सर पनि, क्याप्सन फेरि दामी दामी आउँछ उसको।
हाम्रो सायद ग्रुपमा सबसेभन्दा कमेडी चाहिँ तिनीहरूलाई गर्थ्यो जुनकेरी र मेनुका।
स्कुलको
त्यस पछाडि त हामी अब स्कुल टाइम त्यो छुट्टिएपछि चाहिँ भेटघाट चाहिँ भएको छैन हाम्रो।
हामीले स्कुल छोडेको कति वर्ष भयो?
भयो होला 5 वर्ष हामीले कलेज सकाएकै, अनि धेरै भइसक्यो नि।
5 वर्ष भयो होला।
सो गाइस, आफ्नो साथी सात समुद्र पार भए पनि यसो कहिलेकाहीँ कन्ट्याक्ट चाहिँ गर्नुपर्छ, भेट्नुपर्छ होइन। भोलिको दिनमा के हुने हो थाहा छैन नि त कसैलाई। सो I guess
अनि हाम्रो प्रीति चाहिँ पुरा मोटिभेसनल स्पिकर हो है।
अन्डै झऱ्यो,
टिपा टिपा
सरी गाइस होइन।
मोटिभेसनल स्पिकर हो होइन। अनि उसले पुरा टिकटकमा मोटिभेसनल स्पिचहरू दिइरहेको हुन्छ, फेरि लाइभमा मात्रै नि। फेरि
अब त्यो त अब अलिकति लाइफमा दिनु पऱ्यो नि होइन, कतिको घर के के उजाड्ने बेला भएको हुन्छ, अब यसो दिएपछि साधना हुन्छ नि त।
लेटासँग चाहिँ दामी हुन्छ।
पिरो पनि त्यति साह्रो हुँदैन। बिग बाइट हानिदिउँ क्या, बिग बाइट ठुलो छ लेटस पनि। अनि हामीसँग यता साइडमा तितिरीको अचार पनि छ दामी।
त्यति गर्छ भन्दाखेरि हामी जहिले पनि चटपटेमा आँपको अचार हालेर खान्छौँ क्या डेली। अनि म त झन् आँपको तेल त झन् यति फ्यान हो।
Big fan.
एनमको घरमा आएर जहिले खाने फेरि त्यो चाहिँ एकदम।
यस एकदम। अन्डा चुटाउन सकिनँ, के गर्नु गाइज, पहिला अन्डा खाने अनि बिग बाइट है बिग।
तर जे भए पनि खाना चाहिँ छोड्नु भएन हेर्नु।
कुहु कुहु आइरहेको होला म्युजिक। हाम्रो चाहिँ के भन्छ साउन्ड त्यति मुकबाङको साउन्ड आउँदैन होला। म मेरो स्यालेरी आएपछि म माइक पनि किन्छु गाइज,
स्यालेरी आएर है फेरि
आएर नि फेरि। अब त्यो कहिले आउँछ त्यो थाहा भएन कि।
तबसम्म चाहिँ एडजस्ट गर्नु पऱ्यो हजुरहरूले,
यस पिरो भयो साह्रै, किनभने हामीले 2x खाएको नि त। ए मरिलानु के छ जिन्दगीमा भन्ने पिरो सबै
खाने हो। आज मैले भोलि दिनुहुन्छ guys, so don't forget that. र आजको यो कुकिङ चाहिँ सब मेड बाई एनम।
केही बनाउनु आए पनि करेन्ट बनाएर खान खुवाउन सक्छु क्या
त्यो चाहिँ हो,
मेरो फ्युचर हस्बेन्डलाई करेन्ट खुवाएर पाल्न सक्छु क्या। त्यस्तो साह्रो
करेन्ट खुवाएर पाल्न सक्छ नि फेरि।
फेरि हेल्दी त होइन, त्यही पनि मैले तपाईँहरूलाई गाइज तपाईँहरूलाई हेल्दी खानुहोस्, तपाईँहरूको स्किन ग्लो गर्नुहोस्, ग्लो गराउनुहोस् भनेर एउटा भ्लग हालेको थिएँ। अबदेखि तपाईँहरूले मेरो च्यानलमा हेल्दी हेल्दी खाएको मात्रै देख्नुहुन्छ, तपाईँहरू मोटिभेट हुनुहुन्छ मेरो भ्लग हेरेर भनेको थिएँ होइन। तर सरी गाइज, यो चाहिँ मेरो चिट डे हो।
आज मात्रै चिट डे हो है फेरि।
कहिलेकाहीँ खाँदा के हुँदैन, कहिलेकाहीँ। लास्टै पिरो भयो,
पानी
पानी खानु हुँदैन यति बेला,
हामी त स्कुल टाइममा पनि धेरै पिरो खाने मान्छे हो क्या।
पानी खानु हुँदैन। के खानुपर्छ भने लेटसमा करेन्ट हालेर खानुपर्छ।
हामी फेरि जहिले ब्याक बेन्चर है फेरि, कहिले फ्रन्टमा बसेन।
मलाई चाहिँ कहिलेकाहीँ अगाडि हालिदिएको थियो, कसले हो थाहा भएन, अगाडि बस्थ्यो म कहिलेकाहीँ है। म पुरा जोसिएको थिएँ म खतरा पढ्छु भनेर, अनि फर्स्ट बेन्चमा म उयोहरूसँग बस्थेँ, अनुपा अपेक्षा दुइटासँग बस्थेँ।
अनुपा होला अनुपा होइन, अपेक्षा बस्नु।
अपेक्षा र अनुपासँग बस्थेँ त गाइज। उनीहरू चाहिँ हाम्रो क्लासको टप्पर, खतरा जान्ने गाइजहरू हो। तर उनीहरू कहाँ छ अहिले? अनुपा चाहिँ कहाँ छ हामीलाई थाहा छ, तर अपेक्षा चाहिँ कहाँ छ हामीलाई थाहा छैन।
अपेक्षालाई चाहिँ टोटली नै ऊ चाहिँ डिसमिस भइसक्यो।
डिसएपियर भइरहेछ,
We don't know ऊ कहाँ हुनुहुन्छ भनेर।
कहाँ हुनुहुन्छ उहाँ। र अनुपा चाहिँ अलिअलि कन्ट्याक्टमा चाहिँ छ, अलिअलि यसो। गाइज प्लिज स्कुलको साथीहरू भेट्न आऊ, घुम्न जाऊँ। हाम्रो स्कुलको साथीहरू, मिसिङ टु स्कुलको डेजहरू।
लास्टै मिस गर्छु म चाहिँ, अरू जस्तो जे भए पनि होइन, क्लास 10 चाहिँ मिस गर्छु म। क्लास 10 चाहिँ लास्टै रमाइलो भएको छ। कलेज त्यति चाहिँ रमाइलो नभए पनि क्लास 10 चाहिँ दामी भएको थियो।
सरी गाइस, हल्का रुगा पनि लागेको छ,
जे गरे पनि होइन, मिसिङ those days.
Miss गर्नुपर्छ, सबै मिस हुन्छ है। यो फेभरेट, त्यो फेभरेट, यो मेरो बेस्ट फ्रेन्ड, यो मेरो साथी, यो मेरो मिल्ने साथी, त्यस्तो हुँदैन, सबै मिस हुन्छ, सबै कुराहरू याद आउँछ।
त्यस्तो हुँदैन। सुरुमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ सँगै साथी बस्यो भने चाहिँ धेरै कुरा सेयर गर्ने यताउति भन्ने हुन्छ। बट आफ्टर स्कुल सके पछाडि चाहिँ सबै एउटै जस्तो लाग्छ क्या। किनभने अब सधैँ अब बसिरहेको मान्छे सधैँ सँगै पनि त हुँदैन नि त होइन। बट तर पनि अब साथी भनेको अब साथी नै हुन्छ,
जस्तो जे भए पनि, जस्तो लाइफमा झगडा जे भए पनि हाम्रो त्यस्तो झगडा हुन्थ्यो, हुँदैन थियो, हुँदैन है, त्यस्तो अलिअलि हुन्थ्यो, मिलिहाल्थ्यौँ।
जस्तो जे भए पनि। त्यही त्यसो ठक्कन टुकुन त परिहाल्छ, तर लाइक बोल्ने चाहिँ होइन, एकैचोटि हामी चाहिँ बोलिहाल्ने क्या।
रिसाएपछि
झगडा बढाउनेहरू साथी थिएन नि त, मिलाउनेतिर सबै थियो, त्यही भएर चाहिँ एकैछिनमा त्यो पनि लाइक
हामी मिलिहाल्थ्यौँ। ज्याकले हेर्दैछ हामीलाई, देख्यौ।
त्यस्तै हुन्छ। मैले चाहिँ लाइक क्लास 10 सकेदेखि चाहिँ अब यसलाई भेटेँ, बट साहिल चाहिँ धेरै मिस हुन्छ है। साहिल चाहिँ हाम्रो क्लासको चाहिँ सबसेभन्दा कमेडी र अलिक फ्रेन्डली मान्छे हो क्या त्यो चाहिँ।
सबै मिस हुन्छ।
त्यहाँ चाहिँ नदेखेको धेरै वर्ष भयो।
सरी गाइज, तित्रीको अचार खाँदिनँ भनेको थिएँ, खाएँ ल। अलिकति हल्का रुगा लागेको छ, खोकी पनि लागेको छ, त्यही पनि हल्का।
खानुपर्छ, जे छोडे पनि त्यतिको अचार चाहिँ छोडिँदैन गाइस। सो I guess तपाईँहरू पनि इन्जोय गरिराख्नु भएको छ होला।
सबैजना याद आयो स्कुलको। ल गाइज, अब हामीले सबै खाइसक्यौँ होइन, मजा आयो।
We all finished.
अब thank you भन्न चाहन्छु लास्टसम्म हेरिदिनु भएकोमा।
Thank you for watching our videos.
अनि मेरो अरू अरू भिडियोजहरू पनि हेर्दै गर्नुहोस्, मलाई अलिअलि अलिअलि गर्दै सपोर्ट गर्दै जानुहोस् होइन। अनि त्यही हो, के भन्न चाहन्छु,
त्यही हो, के भन्नु अब त यसो के होइन। अनि don't forget to subscribe our channel please.
Like गरिदिनुहोस् अनि साथीहरूलाई सेयर पनि गरिदिनुहोस् है। अलिक यो केटीले चाहिँ अलिकति राम्रो भिडियो बनाउँछ भनेर तर म जस्तै त्यस्तो भिडियो हालिदिन्छु, तर म अब त्यस्तो गर्दिनँ, हल्का सिन्सियर भएर भिडियो बनाउँछु।
सो I hope तपाईँहरूले इन्जोय गरिसक्नुभयो होला। जसले हेरिराख्नु भएको छ, thank you so much,
जब चाहिँ हामी बाई भन्न चाहन्छौँ, तपाईँले हेरिदिनु भएको भने thank you so much guys for watching.
bye bye. अब कहिले आउँछु वापस त्यो चाहिँ we don't know, but आउनेछौँ।
अनि we miss our स्कुलको सबै साथीहरू।
पुराना साथीहरूलाई चाहिँ
तपाईँले हेर्नुहुँदैछ भने प्लिज मिटअप गरौँ, घुम्न जाऊँ गाइज, कहीँ जाऊँ।
let's go,
ल by.
bye bye, see you.